त्यसकारण भारतले उपयुक्त पात्र, अब आउने उपयुक्त पात्रलाई पनि आफ्नो फेभरको र आफ्नो फेभरको तर छिटोभन्दा छिटो समाधान दिन सकोस् र अहिलेको यो संक्रमणको स्थितिलाई पार गर्न सकोस् भन्ने भारतको भित्री मनसाय त्यो देखिन्छ। चीनले पनि तिब्बतसँग नेपालको भूमि जोडिएको हुनाले संवेदनशील रूपमा एक चीन नीतिको रूपमा नेपालले व्यवहार गर्नुपर्ने, जोसुकै सरकार आओस् तर जति सक्दो यसलाई एउटा सामान्य स्थितिमा लैजाओस् नेपालले भन्न चाहेको छ। तर अमेरिकाले भने जति सक्दो नेपालमा अस्थिरता मचाउने र अस्थिरता मचाइसकेपछि यतापट्टि भारतको पूर्वोत्तर 5-6 वटा राज्यहरूमाथि प्रहार गर्ने, उता लद्दाखसँग प्रहार गर्ने र नेपालमा अस्थिरताको फाइदा उठाएर भारत र चीनको बीचमा अन्तर्विरोध पैदा गरेर भारतको बीचमा पनि एक खालको एउटा राजनीतिक तनाव सिर्जना गर्ने र त्यो राजनीतिक तनाव सिर्जना गरेर फेरि त्यसको मध्यस्थताको भूमिका आफ्नो रहने र त्यसमा आफ्नो हस्तक्षेपकारी भूमिका हुने र नेपाललाई एउटा अस्थिर राजनीतिक केन्द्र बनाएर नेपालको अस्थिरताको फाइदा उठाएर आफ्नो यहाँ प्रभुत्व जमाइराख्ने र यो प्रभुत्वले चीनको तिब्बत मुद्दामा हमला गरिरहने र भारतलाई विभाजन गर्नको लागि पनि अर्को भूमिका खेल्ने र यो नेपालको अस्थिरताको एउटा मैदानलाई टेकेर दक्षिण एसियाभित्र आफ्नो राजनीतिक प्रभुत्व बढाउने अमेरिकाले प्रयास गरिरहेको छ। त्यसैगरी युरोपियन युनियनहरू भनेको आफै उनीहरू राजनीतिक शक्ति होइनन्, तर अमेरिका जुन कित्तामा छ अमेरिकाका सहयोगी भने अवश्य हुन्, किनभने युरोपियन युनियनहरूको आफ्नो प्रकारको न सैन्य शक्ति छ, न आर्थिक प्रणाली छ, न उनीहरूको सुरक्षा प्रणाली छ। तर उनीहरू अमेरिकाका वफादार सहयोगी हुन्, तर उनीहरूको आफ्नो स्वायत्तता केही नभएको कारणले गर्दाखेरि विशेष गरेर भारतको एउटा इन्टेन्सन, अमेरिकाको र चीनको, यी तीनवटा इन्टेन्सनका बीचमा फेरि नेपाली सेनाको पनि आफ्नो स्वार्थ छ। नेपाली सेनाले सकेसम्म सकियो भने पाकिस्तानी मोडल, त्यसपछि अझ त्योभन्दा पनि म्यानमारको मोडल र लिबियाको मोडल, र लिबियाको मोडल हुन सकेन भने अहिले बुर्किना फासोमा जसरी सेनाको प्रत्यक्ष रेखदेखमा टाउरेले जसरी शासन सत्ता सम्हालिरहेका छन्, कुनै सेनाको जर्नललाई पठाएर अथवा कर्नेललाई पठाएर राजनीतिलाई प्रत्यक्ष रूपमा आफ्नो हस्तक्षेपकारी भूमिकाभित्र बाँधिराख्ने सेनाको भित्री मनसाय भयो भने अहिलेको जो विश्वको राजनीतिक शक्ति सन्तुलन छ, यो शक्ति सन्तुलनको आधारले सेनाको भित्री मनसायले मात्रै नेपालको राजकीय सत्तालाई चलाउन सम्भव देखिँदैन। त्यसकारण अब नेपाली मात्रै नभएर हामी एउटा जिम्मेवार र सचेत नागरिक बन्न जरुरी छ र देशको हितमा नेपालको सार्वभौमिकता, राष्ट्रियता, जनतन्त्र र जनजीविकालाई हित हुने गरी हामी प्रत्येक नेपालीले हाम्रो देशलाई महान बनाउनको लागि कुनै आवेगमा नआएर, कुनै लहलहैमा नलगेर जेएनजीहरू जसरी आन्दोलनको बेलामा उनीहरूको स्वच्छ र पवित्र भावना थियो होला, तर जसरी प्रयोग उनीहरूको कमजोरीलाई भारत र अमेरिका लगायतका देशहरूले जसरी प्रयोग गरे त्यस्तो अवस्था सिर्जना हुन नदिउँ। अहिलेसम्म नेपालको हरेक परिवर्तनमा हाम्रो छिमेकी देशको कुनै न कुनै प्रकारको भूमिका हुने गर्छ, यो सत्य कुरा हो। प्रत्यक्ष रूपमा नभए पनि अप्रत्यक्ष रूपमा भूमिका रहेको छ, यसलाई हामीले स्वीकार गरेको कुरा हो। तर अब चाहिँ हाम्रो आन्तरिक मामिलामा कुनै पनि छिमेकी देशहरूले हस्तक्षेप गर्नु हुँदैन। हामीले हाम्रो देशको हाम्रो आन्तरिक समस्यालाई समाधान गर्न सक्छौँ।